शुभ बिहानी समयमा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। यति बेला लगभग 6:10 गएको अवस्था छ। जहाँ नियम छ, जहाँ अनुशासन छ, त्यहाँ सफलता सुनिश्चित छ। जहाँ नियम पनि छैन, अनुशासन पनि छैन र पढ्ने विद्यार्थी आज्ञाकारी छैन भने त्यो ठाउँमा जतिसुकै गुरु दत्तचित्त भए तापनि, गुरु जतिसुकै जानकार भए पनि त्यहाँ सफलता छैन। तसर्थ हामीले नियमको पालना गर्न जरुरी छ, समयको पालना गर्न जरुरी छ। साथसाथै हामीले सङ्घर्ष र सरसफाइलाई पनि हामीले बिर्सिनु हुँदैन। जहाँ सङ्घर्ष छ, जहाँ समयको पालना छ, त्यहाँ सफलता सुनिश्चित छ। तसर्थ यहाँहरू जति पनि उपस्थित विद्यार्थीहरू हुनुहुन्छ, यहाँहरूले हर बखत आफूलाई निखार्दै निखार्दै आउनुभएको छ। हाम्रो आवाजलाई सुनेर घरबाट बसेर टिकटक हेर्दै गर्नुहुने तपाईँ सम्पूर्ण अन्य विद्यार्थी भाइ बहिनीहरू र हाम्रा होस्टेलमा आवास गरिराखेका विद्यार्थीहरू, बाहिरबाट आउनुहुने विद्यार्थीहरूले आफू नआई नआई टिकटकको भिडियो हेरेर तपाईँले ज्ञान लिन खोजिराख्नु भएको छ भने तपाईँको भविष्य सुनिश्चित छ या छैन तपाईँलाई थाहा होला, हामीलाई थाहा छैन। तसर्थ यहाँहरू हर बखत हाम्रो बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा बिहान 6 बजे घन्टी लाग्छ। 6 बजेभन्दा ढिलो आउने, चाहे हामी प्रशिक्षक किन नहौँ, चाहे विद्यार्थी किन नहोस्, उहाँलाई आउनुको लागि अनुमति छैन। तसर्थ भोलिदेखि त्यहाँ 6 बजे घन्टी लागिसक्यो, त्यहाँ गेट लाग्नेछ। गेट लागिसक्यो तपाईँले यो भन्न पाउनुहुने छैन, सर म भित्र आउनु पऱ्यो, म्यागी सर मलाई भित्र क्लासमा इन्ट्री गराउनु पऱ्यो भन्ने खालको जवाबहरू यहाँले ल्याउनु हुने छैन। किन तपाईँ 6 बजेभन्दा अगाडि नै ढोका लगाइदिएको भए हामीले अन्याय गऱ्यौँ भन्ने हुन्थ्यो। तपाईँ आफै विचार गर्नु, नेपाली सेनाको विद्यार्थी 1 सेकेन्ड ढिलो भइदिएको तपाईँ यहाँ पुग्नुहुन्थेन, पुग्नुहुन्थ्यो? तपाईँको जुन विद्यार्थी एक्सलेन्ट हुनुपर्थ्यो 1 सेकेन्ड ढिलो भएको कारणले गुड भएको छ। जो गुड हुनुपर्ने विद्यार्थी 1 सेकेन्ड ढिलो भएर तपाईँको पास भएको छ। जुन पास हुनुपर्ने विद्यार्थी 1 सेकेन्ड ढिलेकै कारणले त के भयो? फेल भएको कुरा त्यस्तै त्यस्तै हुन्छ। तसर्थ यहाँले त्यो कुरालाई पनि ख्याल पुर्याइदिनु होला। लगभग लगभग कोर्सको हामीले अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब हामी क्रमशः सम्पूर्ण प्रशिक्षकहरू विद्यार्थी जुन कक्षा कोठामा हुन्छ त्यही कोठामा हामी प्रशिक्षक फेरबदल भइरहनेछौँ। आवश्यकता अनुसार जो सरले नेपाली पढाइराख्नु भएको थियो अर्को क्लासमा अर्को सर नेपाली पढाउन जानुहुन्छ, अङ्ग्रेजी पढाइराखेको सरको सट्टामा अर्को अङ्ग्रेजी सर जानुहुन्छ, यसै गरी गणितको ठाउँमा गणित जानुहुन्छ। तर विद्यार्थीहरूले यहाँबाट यहाँ, यहाँबाट यहाँ बेला बेलामा बिरालाल चल्ला सारेको जस्तो यहाँहरूले गर्नु उचित हुने छैन। त्यो कुरालाई पनि ख्याल पुर्याउनु होला। र अहिलेसम्म पनि नाम लेखाउनु भएको छैन, परिचय पत्र लिनुभएको छैन भने तपाईँ बौद्धिक एजुकेसन एकाडेमीको विद्यार्थी हो भनेर हामी चिन्न सक्दैनौँ। हामीले हाम्रो विद्यार्थीको लागि हर बखत प्रत्येक दिन तपाईँलाई नाम लेखाउनको लागि भनिराखेका छौँ। नाम लेखाउनको लागि लाग्नुपर्ने निश्चित रकम जुन छ त्यो रकम यदि तपाईँसँग नभए तापनि डकुमेन्टको आधारमा, नागरिकताको आधारमा, परिचयपत्रको आधारमा नाम लेखाएर पनि होइन, तपाईँलाई फलको कुनै आशा पनि छैन। त्यो कुरालाई पनि ख्याल पुर्याउन चाहन्छु। र धेरै जसो विद्यार्थीहरू बिहान 6 बजे नै गन्न आइराखेका छ। हिजो दिउँसोभरि खाएको गन्ना होइन यो, बिहानै पसलै नखुल्या ठाउँमा ढकढक पारेर के माग्छ र के खान्छ, अलिक त्यो कुरालाई पनि ख्याल पुर्याउनु। अहिले पनि साथीको अगाडि गन्न आइरहेको, जान मिल्ने अवस्था छैन। तपाईँले सोध्नु मैले खाएको, मैले चुइगम खाएँ, मलाई कसले के गर्छ र? चुइगम खानुभयो, चुइगम खाएदेखि तल अरू चिज छ, त्यसले बेला बेला माथि त्यो धुवा दिइरहेछ। यो बिहानै 6 बजी राम्रो कुरा होइन यो। हो ल भन्नुहोस् त, यो हो? मन्दिर जाँदाखेरि तपाईँ दर्शन गरेर जानुहुन्छ, टिका बोकेर जानुहुन्छ, प्रसादी बोकेर जानुहुन्छ, नुहाएर जानुहुन्छ, ज्ञान आर्जन गर्ने ठाउँ तपाईँ गन्न आउँदै आउनु भएको छ। गल्ती कसको छ? त्यसैको छ। जो गन्न आइरहेको छ त्यसै गल्ती छ। तर त्यसका कारणले गर्दा अरू विद्यार्थी पनि सुन्नुपर्ने भएको छ। तसर्थ इमान्दार, आज्ञाकारी र यसपालिका राष्ट्र सेवा कर्मचारी यहाँ हुनुहुन्छ। मैले बेला बेला भन्ने गरेको छु, हामी कुनै साधारण विद्यार्थी होइन। हामी 8 कक्षा पास गर्ने सर्टिफिकेट पाउनुको लागि आएको विद्यार्थी होइन। हो त केवल हामी यसपालि नै राष्ट्र सेवा कर्मचारी भएर देश र जनताको सुरक्षा गर्नको लागि, राज्यले दिएको जिम्मेवारीलाई पुरा गर्नको लागि निश्चित रूपमा निश्चित समय पार गर्दै आएको विद्यार्थी हो। त्यस कारण हामी हर बखत आफूलाई अपडेट गर्दै जान जरुरी छ, आफ्नो बानी र व्यवहारलाई चेन्ज गर्दै जान जरुरी छ। अन्यथा मैले यही ठाउँमा बेला बेलामा कोर्लिङ गराएको अवस्था पनि हो, लट्ठीले हानेको अवस्था पनि हो, बिहानै तपाईँको अरूले पढ्ने टावल टेकेको अवस्था पनि हो। त्यो दिन यहाँहरूलाई नआओस् भन्नेको छु, त्यो दिन नआओस्। त्यति बेला तपाईँ यो भन्नुहुने छैन कि म त होस्टेलको होइन सर, म त बाहिरबाट होस् चाहे होस्टेलमा, तर त्यो हाम्रो विद्यार्थी हो। हाम्रो विद्यार्थीलाई म तपाईँको अभिभावकलाई खबर गर्छु, सर तपाईँको छोराले बिहानै गाँजा खाएकै कारणले गर्दाखेरि आज कारबाही गर्दैछु भन्छु। बिहानै चुरोट खाएकै कारणले गर्दा ठिक छ मेरो छोरालाई गाँजा खाएर खानिदिनुहोस्, चुरोट खाएर खानिदिनुहोस्, रक्सी खाएर खानिदिनुहोस् भन्नुहुन्छ भने त्यही गरौँला, होइन ठिक गर्नुभयो भने अझ लताका लाउँछु, मबाट पुगेन प्रहरी कारबाही गर्छु। त्यो कुरा पनि यहाँले ख्याल पुर्याउनु जरुरी छ। र बाँकी जति पनि विद्यार्थीहरू हुनुहुन्छ यहाँको भविष्य सुनिश्चित बनोस्। 21 गते कुनै चाडपर्व होइन, राज्यको त्यो कुनै नीति निर्माण गर्ने बेला आएको छ, त्यति बेला हामी पुरा दौडधुप गर्नु जरुरी छैन। जाने इच्छा भएका विद्यार्थीहरू घर जान पाउनुहुनेछ। यदि जानुहुन्न भने म पनि यहीँ छु, हामी पनि यहीँ छौँ। अब हामी सरहरूको बिदा छैन, 21 गते बाहेक अघिपछि बिदा छैन। 21 गतेभन्दा पछाडि कुनै पनि बिदा पनि छैन। 21 गतेभन्दा पछाडि हाम्रो दुई पटक परीक्षा हुनेछ। अब तपाईँ दुई पटक परीक्षा हुन्छ, दुई दुई पटक परीक्षा हुँदाखेरि पनि तपाईँले आफूलाई चेन्ज ल्याउन सक्नुहुन्न भने तपाईँ यो बिहानै सङ्घर्ष गर्नु नगर्नु कुनै अर्थ छैन। हरेक पटक दौड्नुहुन्छ तर परीक्षाको दिनमा तपाईँ दौड्न सक्नु भएन भने त्यो मान्छे पास हुन्छ फेल हुन्छ? त्यस्तै त्यस्तै छ। त्यो कुरालाई यहाँले ख्याल पुर्याउनु होला। बाँकी आजको समय र बाँकी समय सबैको कुशल मङ्गल बितोस्, आफ्नो कक्षा कोठामा जानु होला। धन्यवाद।